यो घाँटीको चेस्ट आदि फेस्टाएको छ।
हे मुस्कान, कैसे हो आप? कृति ने मुझे आपके बारे में बताया और बस ये वीडियो मैं भेजना चाहता था आपके लिए ताकि मैं आपके साथ इन टच रहूँ और कहूँ आपको कि you are doing a great job and बस keep resting, keep getting better. I am sure आप बहुत जल्द बहुत हेल्दी होने वाले हो and you will be back.
अब एसिड नै फ्यालिदिनु त्यो धेरै ठुलो कुरो हो नि, होइन? अब के हो कि अब मुस्कान होइन, मुस्कान
यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी।
के भन्छ, मुस्कान चाहिँ उहाँलाई हेरेर चाहिँ धेरै एकछिनको लागि रोमा थियो, हजुर खुसी भएको थियो।
एकछिनको लागि पनि पनि भिडियो पठाउनु भएको थियो वरुण धवलजी र कृति उसले।
उहाँले पनि चाहिँ मुस्कानको लागि जो अलि राम्रो होस् भनेर, मुस्कान तिमी राम्रो होस्, कि त्यो टेन्सन नलेऊ, तिमी चाँडोभन्दा चाँडो राम्रो हुन्छौ, हामी सबैले प्रार्थना गर्दैछौँ भनेर।
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको।
नेपालमा पहिला चाहिँ यस्तो चाहिँ घटना चाहिँ केही पहिला सुनेको पनि थिएन, हामीले हेरेको पनि थिएन, होइन?
हे मुस्कान, कैसे हो आप? कृति ने मुझे आपके बारे में बताया और बस ये वीडियो मैं भेजना चाहता था आपके लिए ताकि मैं आपके साथ इन टच रहूँ और कहूँ आपको कि you are doing a great job and बस keep resting, keep getting better. I am sure आप बहुत जल्द बहुत हेल्दी होने वाले हो and you will be back and I want you to go back and study, chase that passion of yours कि आपको पढ़ाई करना बहुत अच्छा लगता है, मैंने सुना। So please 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 go back, study hard, work hard and make your parents proud and you will get better soon. और जब आप थोड़ा तंदुरुस्त हो जाओ एंड हेल्दी हो जाओ, प्लीज़ आप कोशिश कीजिए कि आप आके मुझसे मिले, we can meet hopefully face to face. और ढेर सारा ढेर सारा प्यार मेरी तरफ से।
मुस्कानलाई, मुस्कान होइन नाम, मुस्कानलाई एकदमै फेरि मुस्कुराएको देख्न पाऊँ है, अनि फिल बेटर, एकदम राम्रो हुनु, अनि आफूलाई दुई लाइन है त। ओके। तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोवनलाई ओ देखेर पिरती गाँसेको, पिरती गाँसेको। यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी, ओ यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी। हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, दिल बस्यो एनिर कति चाँडो तिमीमा, दिल बस्यो एनिर कति चाँडो तिमीमा, कति चाँडो तिमीमा। Thank you मुस्कान, सधैँ मुस्कुराउनु।
नमस्कार दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, यति बेला चाहिँ हामी काठमाडौँको कीर्तिपुर हस्पिटलमा आएका छौँ। केही दिन अगाडि मात्र वीरगञ्जमा चाहिँ मुस्कान खातुनमाथि चाहिँ एसिड प्रहार भएको थियो। भर्खरै उहाँ 14 वर्षको मात्र हुनुहुन्थ्यो, उहाँमाथि चाहिँ स्कुल जाने क्रममा चाहिँ एसिड प्रहार भएको थियो र योभन्दा अगाडि पनि हामीले यस्तो धेरै न्युजहरू सुनेका थियौँ र सरकारबाट पनि अब चाहिँ यो घटना जसले गर्छ त्यसलाई चाहिँ कडाभन्दा कडा सजाय हुनेछ भन्ने कुरा पनि हामीले सुनेका थियौँ। तर पनि यो घटना चाहिँ कम भएको छैन। यसको शिकार हुनुभएको छ मुस्कान खातुन, जुन आज हामीसँग कुरानी क्रममा उहाँको बुवा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। अनलाइन टिभी नेपालमा स्वागत छ।
धन्यवाद।
हजुर चाहिँ मुस्कानको बुवा हुनुहुन्छ होइन? हजुरको शुभ नाम भनिदिनुहोस् न।
मामाको मेरो नाम रसुल अली हो।
यो घटना कसरी भयो अलिकति भनिदिनुहोस् न हामीलाई।
यो घटना आज भएको चाहिँ तपाईँको 22 दिन भइसक्यो होइन। के भयो यो नानु चाहिँ तपाईँको वीरगञ्ज त्रिभुवन स्कुलमा पढ्छ ऊ चाहिँ होइन। मेरो घरबाट चाहिँ तपाईँको स्कुल 10 मिनट बाटोमा छ। अनि मुस्कान एक महिना पहिला चाहिँ त्यो केटाले चाहिँ उसलाई जिस्काउने गर्थ्यो होइन। अन्त आएर चाहिँ भनेको थियो उसले चाहिँ बाबा यसो भइरहेछ।
एक महिना अगाडि चाहिँ तपाईँको छोरीलाई जिस्काइरहन्थ्यो,
जिस्काउनु त पहिले 6 महिना जति, 6 महिना 2-3 पहिला जिस्काएको थियो उसलाई होइन। त्यसपछि एकपल्ट आएर उसको आफ्नो मम्मीलाई भनेको थियो, मम्मी मलाई बाटोमा जाँदाखेरि केटाले जिस्काउँछ भनेर। अनि उसले चाहिँ मलाई भन्न लगाइदियो, बाबालाई भन्छु म, बाबालाई भन्नु तपाईँले गाली गर्छ भनेर। अनि मलाई भन्यो, मलाई भनेपछि केटालाई गएर भेटेर म सम्झाएँ, यो त यसो किन गर्छ भनेर। त
तपाईँले त्यो केटालाई गएर भेट्नु पनि भयो स्वयं।
उसलाई सम्झाइ पनि यसो नगर, त लाज लाग्दैन यसो सब भन्दै, ल यसो म कहिले पनि केही गर्नु त्यसले भनेको पनि थियो। अनि 2-3 दिनमा त्यसले केही भनेन। फेरि त्यसपछि चाहिँ नानी स्कुल गएर चाहिँ फेरि त्यसको उसको फ्रेन्डहरू पनि थियो सँगसँगै गइरहेको बेलामा केही जिस्कायो। अनि उसले चाहिँ अनि म गएँ, गएपछि चाहिँ त्यसलाई भन्नु तँ टेन्सन तँ अब राम्रो व्यवस्था तँ लाउनुपर्छ क्या भनेर। अनि त्यसले चाहिँ भन्नु जब अब आइन्दा म तपाईँ छोरीलाई केही पनि भन्दिनँ, त्यसपछि आज तपाईँ केही सुने पनि मलाई मात्रै भन्नु होला भनेर त्यसले भन्यो। अनि त्यसपछि चाहिँ त्यसले चाहिँ त्यो भित्रभित्र त्यसलाई जिस्काउनु गर्थ्यो, तर हामीले चाहिँ थाहा थिएन। अनि शुक्रबार बिहान 6 बजीतिर नानी स्कुल जाने बेलामा त्यो दुईजना चाहिँ त्यहाँ उभिरहेको थियो होइन, घरनिर स्कुल जाने बाटोमा एउटा चाहिँ गणेशमान चोक आउँछ, त्यहाँ उभिरहेको थियो।
घरनिरै हो कि
अनि उठ्दाखेरि चाहिँ मुस्कानलाई के भन्छ, जे मुस्कान एकछिन सुन त, त्यहाँ उसले बोलायो। त्यसपछि चाहिँ मुस्कानले चाहिँ म जान्छु भनेर सुन न ल, जगमा चाहिँ त्यसले एसिड राखेको थियो, ल एसिड खाएर जाऊ तिमी, पानी खाएर जाऊ उसले चाहिँ भन्न थाल्यो। अनि जगमा अनि मुस्कानले म पानी सानी खाँदिनँ, म त घरबाट खाएर चिया खाएर आइसकेको छु, तर म पानी खाँदिनँ, त अलि त खाएर जाऊ न, अनि कुरा नगर्ने म पानी खाएर जाऊ भन्थ्यो भनेर। अनि त्यसले चाहिँ अँ म त्यस्तो केही खाँदिनँ, अनि ल ठिक छ किन खाँदिनँ फर्केर हेर। अनि यसरी हेर्दाखेरि चाहिँ त्यसले जगमा एसिड राखेको थियो, त्यो चाहिँ मुखमा भात्त फाल्दैछ जगमा।
जगमा
अनि चाहिँ उसले चाहिँ बचाउनखेरिमा चाहिँ अब यसरी हातले छेक्दाखेरि त्यसको चाहिँ दुइटै हात र यो घाँटीको चेस्ट आदि फेस्ट आएछ,
दुईटा हात, फेस र चेस्टमा चाहिँ अलिकति गहिरो।
गहिरो छ। हजुर,
अनि उहाँलाई हुन्छ नि प्रहरी परिषदबाट चाहिँ उहाँलाई चाहिँ रिहा हुन्छ नि समातिसक्यो गरिसक्यो भन्ने कुरा पनि आज त्यसबाट तपाईँले बुझ्नुभयो कि भएन? तपाईँ यसरी यहाँ बसिरहनु भएको छ, 22 दिन भइसकेको छ होइन?
त्यस्तो त मैले केही बुझेको छैन होइन। यो त जस्तो कि अब मैले चाहिँ सुने पनि हो, जो सरकारी मुद्दा होइन, सरकारी मुद्दा अब जबसम्म मुस्कान जबसम्म उसलाई सन्चो नभएसम्म, ऊ जबसम्म बोल्न नसकेसम्म त्यसम्म हामी चाहिँ त्यसमा अब हामीले पनि केही भनेर त्यसमा मिल्नु भएको छैन, त्यो त कानुनको व्यवस्थामा त राखिरहेको छ होइन। अब निकाल्न निक्लो, त्यसपछि हामी गएर बुझ्छौँ के कसो छ भनेर।
कति क्लासमा पढ्नुहुन्थ्यो उहाँ?
9 क्लासमा पढ्छु,
9 क्लासमा पढ्नुहुन्थ्यो, 10 क्लासमा जाँदै।
इङ्ग्लिस मिडियम लिएर पढ्थ्यो ऊ चाहिँ।
हजुर, त कतै हुन्छ नि तपाईँले अब नानीले तपाईँलाई कुरा लाउने त्यो कारणले तपाईँ गएको घरमा गएर भन्ने हिसाबले उहाँले त्यसरी गर्नुभयो हो कि?
फेरि के हुन्छ कि अब हामीले पनि अब सानोदेखि ठुलो भएको मान्छे, हामी पनि अब कति पनि देखाएको छौँ यो केटालाई चाहिँ केटीले जिस्काउन गर्दो रहेछ होइन। तर त्यो म चाहन्छु त्यसलाई म केही ठुलो मान्ने, किनकि अब हेर्नु न, अब एसिड नै फ्यालिदिने त्यो त धेरै ठुलो कुरो हो नि होइन। अब के हो कि अब मुस्कान होइन, मुस्कान जस्तो पनि अब मैले चाहिँ म के चाहन्छु कि मुस्कान बाहेक कसैलाई पनि यस्तो चिज नहोस् भनेर म चाहन्छु। किन केटी जिस्काउन त्यो त जहाँ पनि केटी जिस्काउँछ, तर एसिड नै फ्यालिदिने त्यो त ठुलो कुरो हो नि त, किन त्यसो कारण चाहिँ धेरै चेलीबेटीलाई गाह्रो पर्छ, बाहिर घरबाट निस्किन गाह्रो हुन्छ, पढ्न गाह्रो हुन्छ, उसको आमा पनि डर हुन्छ क्या। त्यो कारणले चाहिँ म सरकारसँग के वास्ता गर्छु कि त्यो जुन एसिड प्रहार छ त्यसलाई सजोसम्म सजाय दिनु पर्ने, त्यसलाई किन कमसेकम त्यसलाई उमर कैद दिनु पर्यो, त्यो म चाहन्छु।
यति खर्च कति भयो अहिलेसम्म यहाँ?
अब हेर्नु एसिड त मलाई केही थाहा थिएन पहिला, एसिड भन्ने के हो भनेर त्यो मलाई त त्यस्तो केही थाहा थिएन होइन। जब जुन घटना मेरो छोरीसित बितिसकेपछि मलाई थाहा भयो एसिड भन्ने के हो भन्छ त मैले मात्रै बुझेको छु। कि कसो रहेछ कि अब तपाईँको त्यो दिन न दिन त्यो घाउ सफा गर्ने, दिन दिन त्यो छाला निकाल्ने होइन। अब हामी 22 दिन भइसक्यो, 22 दिनमा अब हाम्रो चाहिँ पुरै अब के भनौँ, हाम्रो चाहिँ कारोबारदेखि लिएर हाम्रो बच्चाहरूको पढाइ सबै बिग्रिसकेको छ। अब खर्चको त कुरै नगर्नु, खर्चमा कति पनि ठेगानै छैन यसमा त।
डाक्टरले के भन्नुहुन्छ, के भन्नुभएको
डक्टरले चाहिँ आफ्नो त उपचार गर्नु भइरहेको छ, उहाँ चाहिँ राम्रो हुन्छ भनेर, तर समय लाग्छ राम्रो हुन्छ भनेर। अब घाउ निकै भएपछि उसपछि कस्मेटिक सर्जरी गर्ने के के प्लानिङ आउँछ।
यहाँ चाहिँ गायक हाम्रो नेपाली गायक राजु लामाजी पनि आउनु भएको थियो। स्वयं उहाँ चाहिँ राजु लामाजीको धेरै फ्यान, ठुलो फ्यान हुनुहुन्थ्यो भन्ने कुरा पनि हामीले सुनेका थियौँ। मुस्कानजी चाहिँ राजु लामाको धेरै फ्यान र स्वयं राजु लामाजी आफै आएर उहाँलाई भेटेर गीत पनि गाउनुभएको भन्नुभएको सुनेका थियौँ।
हजुर, म लाजमा जे आउनुभयो उसको लागि चाहिँ म धेरै धेरै धन्यवाद भनिदिन्छु, किनकि मेरो छोरीको जे होस् अलिकति उसको अनुहारमा अलि मुस्कान जस्तो आएको थियो होइन, उहाँलाई हेरेर। अनि उहाँले चाहिँ उसलाई खुसी गर्नको लागि गीत पनि गाइदिनु पर्छ।
तिमीलाई हेरेर हिमाल आस
हस्, उसको चाहिँ बेस्ट गीत, मेरो छोरीको बेस्ट गीत त्यो चाहिँ रहेछ राजु लामाजीको। अनि त्यो गीत चाहिँ गाइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई। अनि के भन्छ, मुस्कान चाहिँ उहाँलाई हेरेर चाहिँ धेरै एकछिनको लागि रमाएको थियो।
एकछिनको लागि पनि त्यो खुसी एक पक्कै पनि बुवा आमालाई हेर्दाखेरि त धेरै नै खुसी लाग्छ।
हजुर, खुसी भएको थियो।
यत्रो 22 दिनसम्म होइन बसिरहेको छोरी एक दिन उहाँ आउँदाखेरि
एकदम हामी पनि धेरै खुसी भएको छौँ उहाँ आएर चाहिँ। मेरो बच्चा जस मुस्काइरहेको थियो, हेरिरहेको थियो उहाँलाई हेरेर चाहिँ।
बलिउड एक्टरहरूले पनि भिडियो पठाउनु भएको थियो, वरुण धवलजी र कृति उसले।
उहाँले पनि चाहिँ मुस्कानको लागि जो अलि राम्रो होस् भनेर, मुस्कान तिमी राम्रो होस्, केही टेन्सन नलेऊ, तिमी चाँडोभन्दा चाँडो राम्रो हुन्छौ, हामी सबैले प्रार्थना गर्दैछौँ भनेर उहाँले भन्नुभएको छ।
कस्तो लाग्यो अब जे भए पनि छोरी यो अवस्थामा हुनुहुन्छ, तर धेरैजनाले मुस्कानलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ, उहाँको हितमा बोलिरहनु भएको छ। जसले चाहिँ यो कारवाही गर्नुभएको छ उहाँलाई चाहिँ धेरैभन्दा धेरै सजाय होस् भन्ने पनि धेरैले माग पनि गर्नुभएको छ यो कुरामा।
हेर्नु, सबभन्दा पहिले के भन्छु कि हाम्रो जुन नेपालमा पहिला चाहिँ यस्तो चाहिँ घटना चाहिँ केही पहिला सुनेको पनि थिएन, हामीले हेरेको पनि थिएन होइन,
योभन्दा अगाडि तपाईँले सुन्नुभएको थियो थिएन?
त्यस्तो सुनेको थिएन मैले चाहिँ,
आफ्नो छोरीले नपर्दा तपाईँले सुन्नुभएको थिएन?
थिएन मैले सुने, इन्डियातिर सुनेको थिएँ, त्यो के भन्छ युट्युब सुट्युबमा त्यस्तो हेरेको थिएँ, चलो हाम्रो नेपालमा त्यस्तो कसले सुनेको पनि थिएन, मैले
तपाईँले त्यसो भए त्यो सब योभन्दा अगाडि स्कुल पढ्ने सङ्गीतामा भएको एसिड प्रहार,
सुनेको थिएन मैले। यहाँ आएपछि मात्र मलाई थाहा भयो यस्तो यस्तो संहिता बनाएर कुन कुन नाममा छ, यस्तो घटना भएको छ भनेर यहाँ आएर मात्र थाहा पाएको।
अब अपराधीलाई चाहिँ कस्तो सजाय हुनुपर्छ जस्तो लाग्छ? जे भए पनि भर्खरको 14 वर्षको हुनुहुन्थ्यो उहाँको त, अब जे भए पनि स्कुल जाने बेलामा साथीभाइसँग रमाउने बेलामा यसरी हस्पिटलमा आएर बसिरहनु पर्ने भएको छ।
हेर्नु, म त सबभन्दा पहिले के भन्न चाहन्छु कि जुन घटना मेरो छोरीसित भयो नि त्यो अरूसित नहोस्, म त्योभन्दा फर्स्टमा जान चाहन्छु। किनकि हेर्नु, एसिड भन्ने घटना कस्तो रहेछ त्यो हामीले मात्रै बुझेका छौँ होइन, जुन अब जसको छोरीसित भएछ त्यसलाई मात्रै थाहा होला। किनकि एसिड भएपछि, एसिड जुन मान्छे जिउमा फ्यालेपछि त्यो मान्छेको पीडा र कस्तो दर्द के हुन्छ हामीले बुझेका छौँ। सरकारलाई यसमा सबभन्दा कानुनी आफ्नो कारवाही गरेर कमसेकम मृत्युदण्ड त्यसलाई दिनै पर्छ कमसेकम, बुझ्नुभयो? नभए चाहिँ त्यसलाई उम्र कैद चाहिँ राख्नै पर्छ, जस्तो कि अरू मान्छेले पनि डराओस्, कसैले पनि सोच्दा पनि नसोचोस् कि यो एसिड फाल्न, त्यो आफ्नो मनमा चाहना नगरोस्, एसिड फाल्न राख्नु चाहना नराखोस् भनेर म चाहन्छु।
उहाँको फ्यामिलीहरूसँग कुरा गर्नुभयो तपाईँले?
उहाँको फ्यामिलीसँग केही कुरा भएको छैन मेरो अहिलेसम्म।
चिन्नुहुन्छ कि हुन्थेन तपाईँले?
चिन्न त चिन्छ, किनकि मेरो चाहिँ 3 नम्बरमा बस्नु हामी बस्छौँ, त्यसपछि तिनीहरू चाहिँ 2 नम्बरमा बस्छ। किन त अब त्यति राम्रो पनि चिनेको छैन, त्यो बेला त्यहीँ हेर्थेँ हामी, जान बाटै त्यही हो, त्यहाँ हेरिरहेको छु त्यसलाई।
एउटा जिस्काएको भरमा यत्रो ठुलो चाहिँ उहाँले अपराध गर्नुभयो होइन?
होइन, मैले के सुनेको थिएँ, अब यहाँ आएर पनि अब एक वर्ष अगाडि त्यो जुन केटाले जुन जिस्काउनु गर्थ्यो त्यो चाहिँ एउटा केटीको जिस्काउने काण्डमा त्यसलाई बेसी गरी पनि पिटाएको थियो, त्यहीँको भाइहरूले चाहिँ पिटाएको थियो। मलाई अस्तिमा चाहिँ फ्लप वीरगन्ज भाइहरू त्यहाँबाट आएको थियो, मुस्कानलाई हेर्न भेट्न आएको थियो। अनि उनले चाहिँ के भन्छ, जो मैले उसलाई चाहिँ त्यो एक वर्ष पहिला नै उसलाई म यसो केटी जिस्काउने काममा त्यसलाई म पिटाएको थिएँ, राम्रो भनेर पिटाएको पनि थियो। त्यो एकदम बदमास केटा रहेछ, त्यो नराम्रो केटा रहेछ त्यो।
तपाईँहरूको फ्यामिलीमा को को हुनुहुन्छ? मुस्कान के कान्छी छोरी हो कि के?
मेरो फ्यामिलीमा छन् त हामी बुढाबुढी दुईजना हुन्छौँ, मेरो बच्चा 5जना छ। जस्तो कि मुस्कानमा ठुलो एउटा छोरी छ, त्यसपछि चाहिँ मुस्कान, त्यसपछि चाहिँ दुईवटा छोरा एउटा सानो छोरी।
अब त बहिनीहरूमाथि दिदीहरूमाथि पनि अलिकति डरै भयो नि मनमा होइन, त्रास जस्तो।
त्यस्तो त के डर मान्नु पर्ने, त्यस्तो केही डरै मान्नु पर्दैन। किनकि हेर्नु, एकपल्ट जुन मान्छे जुन घटना घट्छ त्यो त इनर्ट हुन्छ, अबपल्ट हामी थाहा थिएन नि, अब त त्यस्तो डरमा केही छैन। हेर्नु, म के चाहन्छु कि अब सरकारमा क्षमता बनी यसमा भूमिका देखाउनु पऱ्यो, किनकि उहाँलाई चाहिँ सक्दोसम्म यसमा चाहिँ कानुनी कारवाही गर्नु पर्ने। किनकि
यस्तो एसिड जस्तो कुरा हुन्छ नि बुझी नबुझी जो कोहीलाई पनि दिनु पनि भएन होइन?
अब सबभन्दा फर्स्ट त के हो, एसिड जताततै बेच्न पनि नपाओस्, किनकि त्यसको लागि प्रमाणपत्र न नागरिकताको फोटोकपी न पासपोर्टको फोटोकपी न मोटरसाइकल लाइसेन्स ड्राइभिङ लाइसेन्स दिएर जसलाई आवश्यक छ भने उसलाई चाहिँ त्यहाँ जम्मा गरेर चाहिँ लिएर त्यो हाम्रो हुन्छ, जताततै बेच्न नपर्ने। किनकि अब जताततै मिस्किट पाइरहेको छ त्यो पनि त्यसमा सरकार रोक लाउनु पर्ने त्यो म चाहिँ भन्न चाहन्छु।
छोरी के भन्नुहुन्छ जब अलिकति बोल्न थाल्नु भएपछि? अब उहाँ त फेसमा भन्नुभयो, दुईवटा हातमा चेस्टमा चाहिँ अलिकति गहिरो परेको छ, खान पनि गाह्रो हुन्छ होला त्यसले, त्यो कारणले।
अब हेर्नु के भन्छ, अब मुस्कानले चाहिँ अब सुरुमा चाहिँ बाबा जे मलाई अब यस्तो गाह्रो भइसकेको छ, म पहिला यस्तो हुन्छ कि हुँदैन भन्ने चाहिँ भनिरहेको थियो। अनि मैले उसलाई भने तिमी टेन्सन नल्याऊ नानी, तिमीलाई चाहिँ पहिला हामी बनाएर छाड्छु भनेर त्यस्तो कुरा गरेको छ।
तपाईँले बाचा गर्नुभएको छ छोरीले।
हजुर,
जब राजु लामाजी आएपछि के भन्नुभयो उहाँले? के बोल्नुभयो कि
उहाँले पनि सम्झाउनु भयो उसलाई चाहिँ नानु तिमी चाहिँ टेन्सन नलिऊ, राम्रोसित तिमी उपचार गराऊ, हामी पनि प्रार्थना गर्छौँ होइन, तिमीलाई चाहिँ जे पनि गर्न तयार छौँ हामी गर्छौँ भनेर भन्नुभएको छ।
मम्मी के भन्नुहुन्छ मुस्कानको बारेमा?
मम्मी त्यसको पनि अब मम्मीलाई के भन्नु, मम्मी त बेला बेलामा रुइरहेको छ होइन, उसलाई अब छुरीको मारेर बेला बेलामा रुइरहेको छ, अब उसलाई के भन्ने। अब
धन्यवाद छ दाइ, हजुरलाई जति पनि कुरा थाहा भएको थियो हामीलाई भनिदिनु भयो र हाम्रो अडियन्सलाई पनि तपाईँले भनिदिनु भयो र यो घटनामा चाहिँ हामी एकदमै सत्य।
एउटा चाहिँ कुरो अब जस्तो कि अब तपाईँलाई थाहा छैन यसमा कति पैसा खर्च हुन्छ भनेर, त्योसँग छैन अब होइन। अब आर्थिक सहयोगमा अब मान्छेले भन्छ एकदम धेरै भन्दा आर्थिक सहयोग पुगिसक्यो भनेर चाहिँ अब त्यसमा आर्थिक सहयोग केही पनि हामी आइरहेको छैन भनेर त्यो हामीले सुन्दाखेरि चाहिँ फेसबुकमा कसैले हालिरहेको छ एकदम परिवारलाई आर्थिक सहयोग पुगिसक्यो भनेर, त्यो सबै चाहिँ नचाहने कुरो होइन। हामीले त्यस्तो केही पनि आएको छैन, किनकि एसिडमा अब तपाईँको अब म्याक्सिमम् बढी नै पैसा खर्च हुन्छ, त्यो हामी सोचे पनि त्यति छैन अब त्यो कसरी खर्च हुन्छ भनेर।
तपाईँले यो माग गर्नु भएन अपराधीहरूसँग, किनकि यो मुस्कानको लागि त उनीहरूले पछिसम्म हेर्नुपर्ने यो उपचारको लागि खर्च।
त्यस्तो चाहिँ केही मागेको छैन मैले, त्यस्तो चाहिँ मलाई माग्न पनि छैन। मलाई चाहिँ तिमीसँग तिम्रो चाहिँ त्यो दण्ड त्यसलाई दिन अति नै जरुरी छ।
तपाईँ चाहिँ यो उसले खर्च बेहोर्नुको सट्टा पनि उसले चाहिँ कडाभन्दा कडा सजाय पाउनुपर्छ।
हजुर, हस्।
हस्, धन्यवाद छ दाइ।